विनिशाले आफ्नो कारणले गर्दा माइला घर छोडेर गएका हुन् भन्ने कुरा सोचेर मनमा नै दुखी भएकी छन्। माइलासँग एकचोटि मात्रै भेट हुन पाए पनि मबाट गल्ती भयो भनेर मैले माफी माग्थेँ, हे भगवान माइलासँग छिट्टो भेट गराइदेऊ भनेर रुँदै मनमा नै कुरा गरेकी थिइन्। तर माइला दाई चाहिँ घर आउनु त परै जाओस्, उतै बस स्ट्यान्डमा बसिरहेका थिए। त्यस्तो रातिमा पनि घर नआएर माइला दाई चाहिँ उतै सुत्छन्। अनि यता विनिशा चाहिँ बिहान उठेर यता बाहिरतिर हेर्छिन् अनि माइला दाईको त अत्तो पत्तो केही पनि छैन। रात गयो बिहान भयो तर पनि माइला घरमा आएनन्। किन आएनन् होला त, मेरै कारणले गर्दा होला त माइला घरमा नआएका भन्छन्। अनि त्यसपछि मैले नै गर्दाखेरि माइला यो घरबाट गएका हुन् भन्ने कुरा भाउजूले थाहा पाउनु भयो भने के सोच्नुहुन्छ होला त, बल्ल बल्ल मेरो दाइ भाउजूसँग सम्बन्ध राम्रो भएको छ, बोलचाल हुन थालेको छ, अब यो कुरा भाउजूले थाहा पाउनु भयो भने कति नराम्रो हुन्छ होला। बरु भाउजूले अन्तबाटै थाहा पाउनु भन्दा म आफैले भन्यो भने राम्रो हुन्छ होला। भन्न त भन्छु म भाउजूलाई, तर मैले दुःख दिएर मैले यस्तो गरेको भएर माइलाले यो घर छोडेर गएको हो भन्ने कुरा चाहिँ भन्दिनँ, मैले माइलालाई मन पराउँछु भनेर चाहिँ मिलाएर भन्नु पर्यो भन्ने सोच बनाउँछिन्। त्यति सोचिसकेपछि चाहिँ विनिशा मायाको ढोका अगाडि उभिएर भाउजू एकछिन बाहिर आउनु नि, एउटा काम छ भनेर बोलाउँछिन्। अनि माया पनि आइसकेपछि दुवैजना यता पिँढीमा भएको खाटमा गएर बस्छन्। के भयो नानी भनेर मायाले सोद्धाखेरि भाउजू आशिषसँग बिहे हुनुभन्दा पहिला नै मैले कसैलाई मन पराउँछु नाम भन्न मिल्दैन भनेको थिएँ नि, त्यतिखेर त मैले तपाईँलाई उसको नाम भनेकी थिइनँ, तर आज म सबै कुराहरू भन्छु तपाईँलाई। भाउजू भनेको आमाको दोस्रो रूप हुन्छ भन्छन्, त्यही भएर नै मैले मेरो मनको कुराहरू तपाईँसँग खोल्न लागेकी हुँ भन्छिन्। अनि विनिशाले त्यति भनिसकेपछि भन्नु न नानी के कुरा हो र भनेर भन्दाखेरि चाहिँ भाउजू मैले मन पराएर सही गरेँ कि गलत गरेँ त्यो मलाई थाहा छैन, तर मैले माइलालाई मन पराउँछु भनेकी थिइन्। माया त झसङ्ग भएर विनिशातिर हेर्छिन्। अनि विनिशाले त्यसरी मैले मन पराएर गल्ती गरेर भनेर मायालाई सोद्धाखेरि एकछिन त केही पनि बोलेकी थिएनन्। एकछिनपछि खासै तपाईँले ठुलो गल्ती चाहिँ गर्नुभएको होइन नानी, यो विषयमा त पहिला मैले पनि सोचेको थिएँ, तर त्यतिखेर तपाईँले के भन्नुहुन्छ, माइला दाइले के भन्नुहुन्छ होला भनेर मैले मेरो मनमा आएको कुरो पनि मनमै दबाएर राखेको थिएँ। अब आज तपाईँले यो कुरा उठाउनु भयो, यदि माइला दाई घर हुनुहुन्थ्यो भने माइला दाईसँग पनि यो विषयमा कुरा गर्नुहुन्थ्यो, तर माइला दाई घरै हुनुहुन्न। अब माइला दाई घर आउनु भएछ, माइला दाई भेटिनु भएछ भने चाहिँ यो विषयमा कुरा गरौँला भन्छिन्। आखिरी मायाले पनि सोच्न त सोचेकी रहेछिन्। अब विनिशालाई चाहिँ डर थियो कि मैले माइलालाई मन पराउँछु भनेपछि मलाई पक्कै पनि दाई भाउजूले नराम्रो सोच्छन् होला भन्ने, तर पनि विनिशाले चाहिँ यो कुरा मैले आज भन्नै पर्छ, पछि फेरि भाउजूले अन्तबाट थाहा पाइन् भने त फेरि मलाई नराम्रो सोच्छिन् भन्ने ठानेर नै उनले वास्तविकताहरू सबै खुलाएकी थिइन्। तर मायालाई चाहिँ यसमा खासै ठुलो आपत्ति चाहिँ भएन। अनि अझ दाई भेटिएर हामीले यो विषयमा कुरा गर्न पाएको भए, दाईले पनि हुन्छ भन्नुभएको भए, दाईको र तपाईँको बिहे भयो भने त हाम्रो परिवार कति खुसी हुन्थ्यो होला है, हामी कति मिलेर बस्थ्यौँ होला है भनेर मायाले कुरा गर्छिन्। अनि तर दाई कहाँ जानुभएको होला त भन्दै चिन्ता गर्न थाल्छिन्। अनि त्यसपछि त विनिशा यता मन्दिरमा आएर भगवान्सँग हात जोड्दै, हे भगवान् माइला त मेरो कारणले गर्दाखेरि घर छोडेर गए, मैले उनलाई दुःख दिएको कारणले गर्दा नै यस्तो गरेका हुन्, मलाई आज यही कुरालाई लिएर एकदमै दुःख लागेको छ, म त माइलासँग नजिक भएर माइलालाई माया गर्न खोजेकी थिएँ, तर तिनी त मसँग रिसाएर गएका छन्। ए भगवान् जसरी भए पनि माइलाको मन फर्काइदिनुहोस् अनि घर आउने बनाइदिनुहोस् र मलाई धेरै माया गर्ने बनाइदिनुहोस् भन्दै भगवान्सँग प्रार्थना गर्छिन्। उता मायालाई पनि दाईको त्यत्तिकै चिन्ता थियो। अब जतिसुकै जे जे भए पनि आफ्नो बाउ आमा माइती जे जे भने पनि त्यही माइला दाई नै हुन् भन्ने उनले ठानेकी छन्। आफ्नो असल अभिभावक भनेको माइला दाई हुन् भनेर नै उनी त्यत्रो वर्षसम्म माइला दाईसँगै बसेकी थिइन् र अहिले पनि माइला दाईलाई नै आफ्नो घरमा लिएर आएर राखेका छन्। अब अहिले एकाएक दाई रातभरि घरमा नआउँदाखेरि त कुन चाहिँ बहिनीलाई चिन्ता हुँदैन त नि, त्यही चिन्ता भएर नै उनी त नाग भगवानसँग प्रार्थना गर्न थाल्छिन्। नाग भगवानलाई पुकार गर्दै उनले त हे भगवान दाई कहाँ जानुभएको होला, केही काम विशेषले जानुभएको भने त ठिकै छ, तर दाई केही गाह्रो अप्ठ्यारोमा पर्नु भएको छ कि मलाई त एकदमै चिन्ता लागेको छ, जसरी भए पनि माइला दाईलाई घर फर्किने बनाइदिनुहोस् भगवान, तपाईँले मेरो हरेक सुख दुःखमा साथ दिनुभएको छ, मलाई बाटो देखाइदिनु भएको छ, आज त्यस्तै गरेर मेरो दाईलाई पनि घर फर्काउने बनाइदिनुहोस् भगवान भनेर त मैले तपाईँलाई यही बिन्ती गर्न पुकार गरेकी हुँ भन्दै मायाले नाग भगवानसँग पुकार गर्छिन्। अनि यता फेरि गाउँतिर पनि माइला दाई घरबाट गएको कुरा हल्लीखल्ली हुन थालेछ। गाउँका ती तिनटी केटीहरू बसेर त त्यही कुरा पो गर्दै थिए, माइला त घर छोडेर गएछ नि त भनेर एउटीले कुरा निकाल्दाखेरि किन गएछन् त घर छोडेर भनेर अर्कीले सोचिन्। अनि किन हुनु नि, विनिशाले त माइला दाईलाई खुब मन पराउँथे अरे अनि एकदमै तनाव दिने गर्थे रे, त्यही भएर माइला दाई घर छोडेर गएछन् के अरे, माइला दाई घर छोडेर गएदेखि विनिशा त एकदमै बिरामी परेर सुतेकी थिए अरे भनेर कुरा गर्छिन्। अनि अर्कीले चाहिँ ओहो नि त त्यस्तो मन पराउँदै रहेछ विनिसाले माइला दाईलाई भनेर कुरा गर्छिन्। यसरी उनीहरू विनिसा र माइला दाईको कुरा काट्दै थिए। यतिकैमा त ती तिनटी मध्येकी एउटी चाहिँ कि आमा आएर त तिमीहरूलाई काम छैन यहाँ थुप्रिएर बसेर कुरा काट्नलाई, खुरुको आफ्नो आफ्नो घर जाऊ भनेर त बेसरी गाली गरिदिन्छन्। अनि ती दुईटीलाई घरतिर पठाएर आफ्नी छोरीलाई चाहिँ बारीमा काम गर्ने हिँड, उहाँ साग टिप्ने हिँड भनेर कराउँदै लिएर जान्छन्। नभन्दै विनिसा त ऐया र आथु गर्दै यहाँ त लम्पसार परेर सुतेकी रहेछिन्। ऐया ऐया भन्दै टाउको साउको अठाइरहेकी थिइन्। अनि माया आएर नानी के भयो भनेर सोधेकी थिइन्। अनि भाउजू मलाई त एक्कासी ज्वरो आयो, टाउको दुख्यो भनेर विनिसा रुन थाल्छिन्। अनि त्यसपछि मायाले यसो छामेकी थिइन्, नभन्दै ज्वरो आएको हुँदो रहेछ। अनि भाउजू मैले तपाईँलाई माइलालाई मन पराउँछु भन्ने कुरा त भनिसकेकी थिएँ, तर मैले माइलालाई दुःख दिएको कुरा भनेकी थिइनँ, म त आज तपाईँलाई सबै कुरा भन्छु भन्दै मैले माइलालाई एकहोरो मन पराउने गर्थेँ, माइलासँग नजिक हुन खोजेको थिएँ, माइलाले पनि मलाई मन पराउँछन् होला भनेर उनीसँग जिस्किने नजिक हुने गरेको थिएँ। त्यही कुरा माइलाले तपाईँसँग भन्न नसकेर होला म घर छोडेर जान्छु भनेका थिए। नभन्दै मेरै कारणले गर्दाखेरि माइला घर छोडेर गए, मेरै कारणले गर्दा यो सबै भएको हो, मेरै कारणले गर्दा माइलाले घर छोडेर गएका हुन् भन्ने पिरले मलाई रातभरि निद्रा लागेको थिएन भाउजू, म सुतेकी नै थिइनँ, त्यही कारणले गर्दाखेरि म बिरामी भएको होला भनेर विनिसाले सबै कुरा भन्छन्। त्यसपछि त माया त झन् एकदमै अचम्म माने जस्तो गर्छिन्। ओहो माइला दाई त तपाईँको कारणले पो घर छोडेर जानुभएको हो भन्छन्। अनि मायालाई ती सबै कुराहरू भनिसकेपछि मायाले चाहिँ भइगयो नानी, तपाईँ यसरी नरुनुहोस् त, चिन्ता नगर्नुहोस्, जे नहुनु थियो त्यो त भइहाल्यो, माइला दाई घर छोडेर जानुभयो, तर अब यसरी रोएर केही पनि फाइदा छैन, माइला दाई घर आएपछि यो विषयमा पनि कुरा गरौँला, माइला दाईलाई सम्झाउँला, तपाईँले धेरै पिर गरेको भएर तपाईँ यसरी बिरामी हुनुभएको छ, ल म तपाईँको लागि अलिकति जाउलो बनाउँछु है भन्दै विनिसालाई तपाईँ टेन्सन नगर्नुहोस्, आराम गर्नुहोस् भनेर सम्झाएर माया बाहिर जान्छन्। माया गइसकेपछि पनि विनिसा चाहिँ एकदमै रोइरहेकी थिइन्। अनि यता त विनोद र माइला दाई सँगै आएका रहेछन्, उता माया कोठातिर हुँदिनन् अनि यतै अर्को कोठातिर यसो हेर्दै थिए। माया बाहिर निस्किन्छन् अनि विनोदलाई देखेर खुसी हुँदै ढोग्न गएकी थिइन्। अनि विनोदले चाहिँ ढोग्न दिँदैनन्। अनि माइला दाईले देखेर ए दाई पनि आउनुभएको रहेछ भन्दै दाई तपाईँ हिजो बेलुका किन नआउनु भएको भनेर सोध्छिन्। बिचरा माइला दाई सिधा मायाको नजरमा नजर जुदाएर हेर्न पनि सकेका थिएनन् र तल तल हेर्दै हेर न बहिनी हिजो अफिसमा कति धेरै काम थियो, सकाएर आउँछु भनेको म आउनै पाइनँ भन्छन्। अनि त्यसपछि विनोदले पनि त्यही त नि, म पनि घर आउन भनेर आउँदै थिएँ, बाटोमा दाईलाई भेटाएँ। अनि दाई तपाईँ यहाँ किन भन्दाखेरि अफिसको कामले गर्दाखेरि म त यतै अफिसमै बस्नुपर्ने भयो भन्नुभएको थियो। अनि मैले त अह हुँदैन दाई, मैले काम गरिरहेको छु, मैले कमाइरहेको छु नि, तपाईँलाई किन टेन्सन गर्नु पर्यो, तपाईँले किन काम गर्नु पर्यो, तपाईँ यहीँ घरमा आनन्दले बस्नुहोस्, घरमा छोरा मान्छे पनि छैन, त्यही भएर तपाईँ चाहिँ बरु काम गर्नै जानु पर्दैन भनेर मैले त दाईलाई सँगै लिएर आएँ भनेर विनोदले मायासँग भन्छन्। अनि अझ विनोदले चाहिँ अलि पछि बरु यतै गाउँतिरै सानो पसल गरेर बसे हुन्थ्यो कि जस्तो लागेको छ मलाई भन्दाखेरि मायाले अँ त नि त्यो पनि हुन्छ नि, हेर्नु न दाइले सधैँ कतै जाने बेलामा म गएँ है भनेर मलाई भनेर सोधेर मात्रै जानुहुन्थ्यो, 2 दिनसम्म दाइले फोनै गर्नु भएन, मलाई कति आतुरी लागेको थियो, जहिले पनि दाइले सोधेर जाने मान्छे आज यसरी अचानक जाँदाखेरि मलाई कस्तो भएको थियो भन्दै थिइन्। अनि माइला दाइले हेर न अफिसको कामको व्यस्तताले गर्दा मैले तिमीलाई फोन गर्न पनि भ्याइनँ बहिनी, त्यही माथि झन् मोबाइल स्विच अफ भएको थियो भनेर मायालाई भन्दै थिए। माया त रुन थाल्छिन्, मबाट केही गल्ती भएको हो र मेरो कारणले गर्दाखेरि तपाईँले चित्त दुखाउनु भएको हो भने मलाई माफ गरिदिनु है दाई, मलाई भन्दै नभनिकन किन जानुभएको दाई भनेर रुँदै थिइन्। अनि विनोदले लौ माया तिमी किन रोको, हँ नरौ त, हेर त मैले दाईलाई सम्झाइ बुझाइ गरेर लिएर आइसकेको छु त, अब दाई जानुहुन्न, अब त दाई जागिर गर्न पनि जानुहुन्न, दाई यहीँ घरमै बस्नुहुन्छ, तिमीसँगै बस्नुहुन्छ, नरौ त भनेर सम्झाउन थाल्छन्। अनि मायाले ल दाइ जे भयो भयो, तर अब तपाईँ यसरी यो घर छोडेर जाने कुरा चाहिँ नगर्नुहोस् है, मेरो सर्वस्व, मेरो माइती, मेरो बा आमा, दाजु भाइ दिदी बहिनी जे जे भने पनि तपाईँ मात्रै हो दाइ, तपाईँ हुनु भएन भने म खुसी भएर बस्न सक्दिनँ दाइ भनेर मायाले पनि माइला दाइलाई भन्छन्। साँच्चै नै माया बेसरी दुखी भएकी थिइन्। अब यसरी मलाई छोडेर जाने कुरा चाहिँ कहिल्यै नगर्नु है दाइ, दाजु बहिनी जिन्दगीभर सुख दुःखमा एकअर्कालाई साथ दिएर बस्ने हो, तपाईँ नहुँदाखेरि घर कति सुन्न हुन्छ अनि हाम्रो मन साह्रै नै आत्तिन्छ दाइ, तपाईँ नै हो मेरो माइती भने पनि जे जे भने पनि, त्यही भएर अबदेखि कहिल्यै पनि यो घर छोडेर जाने कुरा नगर्नु भन्दै माया त धेरै बेर रुन्छिन्। अनि विनोदले पनि देख्नुभयो त दाइ, तपाईँले घर छोडेर गएपछि मायालाई कति धेरै चिन्ता हुँदो रहेछ, ल अब चाहिँ दाइ कतै पनि जानुहुन्न भनेर विनोदले पनि भन्छन्। अनि माइला दाइले पनि ल बहिनी अब म कतै पनि जाँदिनँ, अब त म जागिर पनि छोडेर आइसकेँ बहिनी, कतै जान्न, म यही घरमा बस्छु भनेर माइला दाइले भन्छन्। अनि मायाले ल ल ल अब चाहिँ दाइ कतै जानुहुन्न कि, ल नरौलो जाम भन्छन्। अनि यसो मायाले झोला समातेर भित्र जान लागेकी थिइन्। अनि जाम हिँड्नु भनेर उता कोठातिर विनोदले बोलाउँदाखेरि होइन ठिकै छ तपाईँ आराम गर्दै गर्नु, म यतै बाहिर खाटतिर बस्छु भनेर माइला दाइ त्यहीँ बाहिर खाटमा बस्छन् र फेरि मनमनै कुरा सोच्न थाल्छन्। मलाई त त्यो विनिसाको कारणले गर्दा घरमा आउन मन पनि लागेको थिएन, तर के गर्नु, ज्वाइँले मलाई भेटिहाल्नु भयो, झन् अफिसमै काम पर्यो, अब म अफिसतिरै बस्नुपर्ने भयो भनेर कुरा मिलाउँछु भनेको थिएँ। ज्वाइँले त मलाई त झन् जागिरै छुटाएर लिएर आउनुभयो। हुन त म घर छोडेर गएकोमा बहिनीले पनि साह्रै चित्त दुखाएकी रहेछ, धन्न म फर्किएर आएछु। मलाई मेरी बहिनी, भान्जी र ज्वाइँको त धेरै माया लाग्छ, तर त्यो विनिशाले मलाई कुन दिन बदनाम गर्छे भन्ने डर मेरो मनमा रहिरहेको छ भन्दै माइला दाइले एक्लै कुरा गर्छन्। अझ त्यति मात्रै कहाँ हो र, अब घर छोडेर जान पनि मिलेन, घरमै बसिराख्दा पनि त्यो विनिशाले मलाई एकोहोरो तनाव दिन्छ, अब मैले के गर्ने होला, मलाई साह्रै अप्ठ्यारो पर्यो भनेर माइला दाइ निराश हुँदै थिए। यता विनिशाले चाहिँ आएको थाहा पाउँदै रहेछिन् र सकि नसकी गरेर उठ्छिन् अनि बल्ल तल्ल गरेर उठेर पछ्यौरा ओढेर अनि विनिशा चाहिँ बिस्तारै बिस्तारै त्यहाँ ढोकानिर आएर उभिन्छिन् अनि केही बेरसम्म माइला दाइलाई हेरिरहन्छिन्। अनि त्यसपछि बिस्तारै यता खाटतिर आएकी थिइन् अनि माइला दाइ छेउमा बसेको मान्छे पनि अलि उता सर्छन् अनि विनिशा पनि त्यहीँ बस्छिन्। विनिशालाई त्यस्तो भएको देख्दाखेरि चाहिँ माइला दाइ अचम्म मानेका थिए, तर विनिशाले भने माइला दाइलाई सिधा हेर्न पनि सकेकी थिएनन्, घोसीमुन्टो लगाएर त्यहीँ बसिरहेकी थिइन्। माइला दाइ चाहिँ अचम्म मान्दै विनिशालाई हेरिरहेका थिए। के अब विनिशाले आफूले गरेका कामप्रति मलाई पछुतो भयो, मलाई माफ गरिदेऊ माइला, अब आइन्दा मैले तिमीलाई कहिल्यै दुःख दिने छैन भनेर माफी माग्लिन् त? अनि फेरि विनिशाले त सबै कुरा मायालाई भनिसकेकी छन्। मायाले पनि यो कुरा त एकदमै राम्रो हो, मैले पनि पहिला सोचेकी थिएँ, तर तपाईँहरूले के भन्नुहुन्छ भनेर मात्रै कुरा अगाडि बढाउन पाएको थिइनँ। अब माइला दाई आउनु भएपछि चाहिँ यो विषयमा म कुरा गर्छु भनेकी थिइन्। के अब मायाले माइला दाईलाई कर गरिन् भने, माइला दाईलाई सोधिन् भने माइला दाईले हुन्छ म विनिशासँग बिहे गर्छु भन्लान् त? अनि फेरि विनोदले यो सम्बन्धलाई स्वीकार्लान् कि नस्वीकार्लान् त? के लाग्छ तपाईँलाई? माइला दाईको र विनिशाको बिहे भएर अब विनिशा पनि सुध्रिनु पर्यो र मायाको परिवार पनि हाँसी खुसी रहनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।